गुड मर्निङ एभ्रीवान है। अनि यो चाहिँ नेक्स्ट डे हो, जुन हामीले हिजो उद्धार गरेको थियौँ त्यो घरहरू चाहिँ देख्न सक्नुहुन्छ त्यहाँ हो। यो चाहिँ नेक्स्ट डे घरहरूको अवस्था त्यहाँ देख्न सक्नुहुन्छ। यहाँ जति पनि म सुरुमा आएर देखाएको थिएँ त्यो घिर्लिङ चाहिँ यहाँ थियो, देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ कत्रो कत्रो रुख लिएर राखिदिएछ। अनि यहाँ देख्न सक्नुहुन्छ घर त्यही नै, अहिले पनि कोसी त्यहाँ छ, किनकि आज रातभरिमा चाहिँ कोसी घटेर चाहिँ यहाँको अवस्था हो, नभए कोसी चाहिँ यहाँ तल त्यो देख्न सक्नुहुन्छ, त्यो रुखदेखि चाहिँ कोसी बढेर चाहिँ यहाँ माथि देख्न सक्नुहुन्छ, त्यो धानबारीसम्म पुगेको थियो, यहाँसम्म देख्न सक्नुहुन्छ। यहाँ पुरै मकै थियो, यता पनि देख्न सक्नुहुन्छ मकै लथारिएको अवस्था, यता यहाँ सबै मकै थियो, यता सबै मकै धान बिरुवाहरू थियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो साउदीको हरतभन्दा डेन्जर मरुभूमि यहाँ भइरहेछ, देख्न सक्नुहुन्छ। पुरा तहस नहस। त्यता देख्न सक्नुहुन्छ, त्यताको घरलाई पनि क्षति गरेको छ, त्यो घरहरूलाई प्लस नभएर यता बाख्राखोरहरू त्यो घर मात्रै नभएर यहाँ अरू घरहरूलाई पनि चाहिँ क्षति गरेको छ। अब त्यता गएर हेरौँ एकछिनमा, त्यता गएर देखाउने छु, भिडियोमा जोडिरहनु होला है त। देख्न सक्नुहुन्छ हिजो सुरुमा भेटेको घर चाहिँ यो हो, हिजो सुरुमा भेटेको घर चाहिँ यो हो, देख्न सक्नुहुन्छ। अवस्था यस्तो भयो, त्यहाँदेखि बढ्दै बढ्दै प्लस भएर चाहिँ यति माथि माथि पुगेको पानी। यो घरहरूलाई पनि क्षति चाहिँ गरेछ, देख्न सक्नुहुन्छ। केराहरूको अवस्था यस्तो, क्षति बगर। ल हेर्नुहोस्, हेर्नुहोस् घरको अवस्था। यो किचन थियो, यो घर, यो मात्रै नभएर घरहरू चाहिँ यता पनि तहस नहसै भएको अवस्था छ, देख्न सक्नुहुन्छ। घरको अवस्था यस्तो छ, बाख्राखोरको अवस्था यस्तो छ पुरै। अब यता त कुरै नगरौँ, पुरै बालुवै बालुवा भरिएको छ यताभित्र, बाकसहरू पनि पुरै छ यतातिर। यो पुरै अब के भन्ने है, निशब्द। अनि यता यो ढोका खोलेर खोलिन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ पुरै कोठामा बालुवै बालुवा भरेछ, देख्न सक्नुहुन्छ। यो कहिले चाहिँ यो माटो फ्याँकेर अब फेरि बनाएर बस्ने, फेरि पहिला जस्तो घर बनाउने। यहाँ किचन थियो, देख्न सक्नुहुन्छ, किचनको हालत यस्तो भएछ, घरको यस्तो बाङबुङ। यहाँ हेर्नुहोस्, यो रुम थियो, यो भक्काएको छ यतातिर। म अर्को घर पनि देखाउँछु हजुरहरूलाई। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो खम्बु सरको घर हो। यता बोतलहरू पनि फुटाएको छ, देख्न सक्नुहुन्छ। हेर्नुहोस् ल, के भन्ने अब, अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँको लिस्न सिस्न केही छैन, देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, ल अब यता यहाँदेखि उता त केही कुरै नगरौँ। यतातिर बगर पुरै यो आँगनमा चाहिँ बगर भएछ, देख्न सक्नुहुन्छ। अनि यहाँ यति राम्रो धान थियो, यति राम्रो धान थियो, यति यस्तो दामी धान थियो कि त्यो धान चाहिँ देख्न सक्नुहुन्छ पुरै बिहा चाहिँ बिगारेको अवस्था छ। ल हेर्नु, ल देख्न सक्नुहुन्छ धानको अवस्था यस्तो छ। के भन्ने अब, कमाइ खाने खेती नै यस्तो बनाइदिएपछि अब हामी चाहिँ कसरी चाहिँ अब के भन्ने है। त्यसमा पनि निशब्द देख्न सक्नुहुन्छ पुरै यो चाहिँ धान चाहिँ माडेर यस्तो छ अवस्था। कोसी चाहिँ त्यहाँसम्म पुगेको देख्न सक्नुहुन्छ। ओ यो माथि यो भकिएको जुन खाट थियो त्यो बेन्चीसम्म पुगेको। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ यो सामानहरू, जुन यो सामान चाहिँ हिजो सबै यहाँ राति राति जुन पहिला चाहिँ तल सुरुमा हामीले चाहिँ सुरु घरदेखि चाहिँ सुरुमा भेटेको घरदेखि चाहिँ त्यो घरमा सारेको थियौँ हामीले। हो यो घरमा जुन मान्छे देखिराख्नु भएको छ त्यो बाख्रासहित भएको घरमा चाहिँ सारेको थियौँ। र त्यहाँ पनि कोसी आइसके पछाडि चाहिँ हामीले फेरि त्यो घरदेखि यो घरमा सारेको थियौँ। त्यहाँ पानी आयो, तल सुरु घरदेखि त्यहाँ सारियो, त्यहाँ पनि पानी आएपछि त्यहाँ घरदेखि यहाँ सारियो र अन्तिममा त्यहाँ पनि नभएर यो घरमा पनि पानी आइसके पछाडि चाहिँ देख्न सक्नुहुन्छ यता यता पानी कुदेको बाटो, त्यो पानीले खोलेको मदन माटो देख्न सक्नुहुन्छ। र त्यहाँ पनि पानी आइसकेपछि हामीले चाहिँ यो सामानहरू चाहिँ यहाँ रोडमा सारेको अवस्था। किनकि हिजो चाहिँ अब बिहानदेखि नै भनौँ न अब सामान सार्दा सार्दा चाहिँ यहाँदेखि चाहिँ अब सार्ने ठाउँ चाहिँ थिएन, किनकि अब यहाँदेखि चाहिँ यस्तो छ मासतिर, अब कता लाने, अब घरहरू पनि थिएन, यहीँ चाहिँ राखियो। त्यही हो, आज चाहिँ नेक्स्ट डे हो। अब म चाहिँ यता तलतिर जान्छु जुन पुलतिर, अब उताको पनि अवस्था देखाउँछु तपाईँहरूलाई। हामी चाहिँ अहिले कम्बुघाटमा आइपुगिसक्यौँ र हिजो जुन मैले देखाएको थिएँ पहिरो जाँदै गरेको ठाउँ त्यहाँ हो, देख्न सक्नुहुन्छ। अनि त्यो चाहिँ हामी चाहिँ यहाँदेखि हिजो बेलुका त्यस्तै 6 बजीतिर गयौँ यहाँबाट, उहाँ रातभर उतै बस्यो रातभरि।
पुलको हालत हेर न बाफ्रे।
अनि अहिले चाहिँ धेरै नै हामी गइसके पछाडि पनि धेरै नै भत्किएछ। त्यो घर चाहिँ झन्डै लगेछ, त्यो हल्का गएको थियो, त्यो चाहिँ माथिसम्मै गएछ, देख्न सक्नुहुन्छ पहिरो। अनि यो पुलको एउटा लट्ठा यो झर्नु आँटेको थियो, यो पनि झरिसकेछ, देख्न सक्नुहुन्छ।
पल्टिनै गएको।
पुल पुरै कोल्टिरहेको छ। अब यहाँ मान्छे हिँड्नु सक्ने अब उस्तै अब अलिक बुढो मान्छे अलिकति कमजोर मान्छे चाहिँ यहाँ हिँड्नु सक्ने अवस्था चाहिँ छैन। पुलको लट्ठा देख्न सक्नुहुन्छ, एकपट्टि यो पखेटी चाहिँ उहाँ बिचमा पुगेछ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो पारी खोटामा चाहिँ त्यहाँ पहिरो झर्दैछ, त्यहाँ झर्नु खोज्दैछ, त्यो पाखै झर्नु खोज्दैछ।
झर ऊ आउँदैछ त्यो मान्छेहरू त नपत्याइ ल्या
ऊ आयो, ला ला ला,
यता पनि झर।
ओह ओह राम,
अब त्यो के को रुख पनि लडी झर अब।
नपत्याइ आउँदैछ।
त्यो पुरै झर्दैछ, त्यो पुरै झर्छ क्या अहिले।
झर्छ
त्यो मान्छे कस्तो खालको फेरि
अडियो
अडे के अन्त मान्छे ऊ झरिसक्यो।
त्यो पहिरो झऱ्यो, त्यो सबै डाँडै झर्छ क्या अब।
रुख त झर्नु झर्नु आँटेको होइन।
ए लड्यो रुख लड्यो रुख गयो।
गयो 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 गयो।